साला अधर्मी ढाँट्छस्, नेता भनेर इज्जत गरेको त मेरो इज्जत लुट्नु खोज्छस् साला पापी।
अब नि के गरेको हाम्रो नेतालाई?
हामीलाई भन्दैन भने त कसरी नो?
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छु।
जति राम्रो बढ्यो त्यति तेरोले राम्रो हुन्छ।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र मायावीको बारेमा। दर्शकबिन मायावी चलचित्र भने अब तपाईहरूमा नेपालको विभिन्न फिल्म हल सिनेमामा कहिले र कुन मन्थको कति डेटमा नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन हुने भएको छ त यो सम्पूर्ण जानकारीहरू यही भिडियो मार्फत तपाईहरूलाई दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्ता यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन अब चर्चा गरौँ चलचित्र मायावीको बारेमा। दर्शकबिन मायावी चलचित्रमा कथा तथा निर्देशन रहेको छ दिवाकर भट्टराईको भने र यो चलचित्रमा मुख्य भूमिकामा कलाकारहरू देखिने भएका छन् नायिका दीपिका भट्टराई, नायक पल शाह, एसडी योगी, सदीक्षा कटेलको मुख्य भूमिका रहेको छ। दर्शकबिन दर्शक महानुभावहरू यो चलचित्र भने अब तपाईहरूमाझ छिटो नै सार्वजनिक हुने भएको छ। दर्शकबिन यो चलचित्रको डेट पनि तोकिसकेको छ। अबको आउँदो यही फागुनको महाशिवरात्रिको दिन 14 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन हुने भएको छ। तपाईहरू यो चलचित्र हेर्नुको लागि कतिजनाले आतुर भएर पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर भने आफ्नो आफ्नो सुझाव सल्लाह कमेन्ट बक्स मार्फत दिँदै गर्नुहोला। दर्शकबिन यो चलचित्र भने अब तपाईहरूमाझ छिट्टै नै सार्वजनिक हुने भइसकेको छ। तपाईहरूको लामो समयदेखि कुरेर बसिरहेको चलचित्र मायावी भने अबको आउँदो फागुनको 14 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा प्रदर्शन हुने भएको छ। दर्शकबिन यो चलचित्रको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ? यो चलचित्रलाई हेर्नको लागि कतिजना आतुर भएर पर्खेर बसिरहनु भएको छ त? यो चलचित्र भने अब तपाईहरूले धेरै लामो समयदेखि पर्खेर बसिरहेको चलचित्रको समय भने सकियो। अब तपाईहरूमाझ छिटै नै यो चलचित्र आउने भइसकेको छ। दर्शकबिन सबैभन्दा तपाईलाई पल शाह कस्तो लाग्छ? पल शाहको तपाईहरू कतिजना फ्यान हुनुहुन्छ? हाम्रो कमेन्ट बक्सको तलतिर त्यो पनि आफ्नो जानकारी दिन भने अवश्य नभुल्नुहोला। दर्शकबिन आजको लागि भने यति नै छोटो जानकारी, बाँकी जानकारी अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल चलचित्र।